केही सिक्नको लागि हामी छौँ होइन, केही कुरा सिक्नको लागि हामी यहाँनिर छौँ। र म नाथे मान्छेलाई त क्रिस्चियनहरूले, विश्वासीले एउटा हातमा बाइबल अनि नोटबुक, डट पेन बोकेको मनपर्छ भने परमेश्वरलाई त अब झन् धेरै नै मनपर्छ नि होइन। त्यही माथि तपाईँहरू त यहाँनिर सिकिराख्नु भएको छ होइन, त्यति साह्रो भन्नु त नपर्ने हो, तर म कर्तव्य ठान्छु आफ्नो आफूलाई, हो किन। त्यही भएर आफ्नो हातमा एउटा डट होस्, छेउमा कपी पनि होस्, बाइबल त हुनैपर्छ होइन। यो मोबाइल चाहिँ भर्सक तपाईँहरूले नहेरेको राम्रो मोबाइलमा चाहिँ होइन। मोबाइलमा चाहिँ अब कि त तपाईँले डाटा अफ गर्नु पऱ्यो, डाटा अफ गर्दा पनि कतिपल्ट गुगलले के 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 म्यासेजहरू भेजिबस्छ होइन, म्यासेज दिइबस्छ, त्यो हेर्नु मन लागिहाल्छ फेरि हो। त्यो चाहिँ एउटा फल जस्तै भएको छ। यो माथि तपाईँले फुल स्क्रिन गरिदिनु भयो भने म आभारी हुन्छु है। ओके, ल हामी माथि लेखेको पढौँ त सबैजनाले। 1 2 3। स्वर्ग एउटा जाल हान्यो संसारमा। स्वर्गले एउटा जाल हानेछ। कहाँ भन्नुहोस् त? संसारमा। कसले हान्यो? स्वर्गले एउटा जाल हानेछ संसारमा। यो संसारमा चाहिँ स्वर्गले एउटा जाल हानेछ। त्यसको विषयमा आज हामी केही छिन छलफल गर्नेछौँ। र मलाई यो लागिराखेको थियो किनभने यहाँनिर कतिजना व्यक्तिहरू चाहिँ अलिकति हार्ड भयो कि जस्तो लाग्यो मलाई म्यासेजहरू बोलिराख्दाखेरि। अनि मलाई आफूले कस्तो लाग्यो भनेदेखिलाई चाहिँ यहाँ चाहिँ अब परिश्रम गरिराख्नु भएको छ भन्नु खोजेको चाहिँ नयाँ सुसमाचार गर्ने व्यक्तिहरू आइराख्नु भएको छ। अनि मैले बेसी स्पिरिचुअल कुराहरू गरेँ भने म आफैले मात्रै बुझ्छु लास्टमा होइन। अनि म आफै लागि बुझ्ने हो भने त म कोठामै बसेर भक्कु थर्काउँदा भइगयो नि आफूले आफूलाई होइन। त्यसो नहोस् न, सबैले बुझ्नुपर्छ यो कुरालाई भन्ने हिसाबले चाहिँ म त्यही तरिकाले चाहिँ मैले परमेश्वरको वचनलाई तयार गरिकन म यहाँनिर खडा भएको छु। र मलाई आशा छ तपाईँहरूले बुझ्नुहुन्छ भनिकन। अब स्वर्गले चाहिँ एउटा जाल हानेछ संसारमा। अब तपाईँलाई र मलाई कतिपल्ट यस्तो लाग्न सक्छ, स्वर्ग चाहिँ कति साह्रो विवेकहीन हो, स्वर्ग चाहिँ कस्तो पागल हो, स्वर्ग चाहिँ कस्तो आँखा फुटेको हो, स्वर्ग चाहिँ कस्तो विवेकहीन हो भन्ने मलाई लाग्छ। किनभने जाल चाहिँ समुद्रमा हान्नुपर्ने हो, जाल चाहिँ कहाँ हान्नुपर्ने हो? पानी भएको ठाउँमा हान्छ नि जाल त। संसारमा किन जाल हान्नु आवश्यक छ? यसो सम्झिँदा त छैन। तर परमप्रभु परमेश्वरले स्वर्गबाट संसारमा एउटा जाल बिछाउनु भयो, यानि कि नेटलाई हान्नुभयो। त्यसको विषयमा चाहिँ पाठ गर्नेछौँ। ल, मत्ती, यो बाइबलभित्रै कुरा छ यहाँनिर हेर्नुहोस् है भाइ, मत्ती 13:47 देखि 53 यो कुरा लेखेको छ। सायद कोही त्यस्तो व्यक्ति पढ्ने, यहाँनिर मजाले पढ्न सक्ने, जान्ने भन्दा पनि बिस्तारै पढ्ने व्यक्ति चाहिँ मन पराउँछु म होइन। फटक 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 भन्दा पनि, त्यो अतालिएको भन्दा पनि बिस्तारै पढ्ने व्यक्ति यदि तपाईँहरू यहाँ हुनुहुन्छ भने पहिला पढौँ न, 47लाई पढौँ न हामी। यहाँ भएको चाहिँ हामी पढौँ न ल, यहाँ भएको चाहिँ पढौँ ल। स्वर्गले जाल समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछ। ओके, 1 2 3।
स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर हर किसिमका माछाहरू पर्दछन्।
जस्तो पनि हो, पर्दछ।
अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारामा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले।
निकाले गरे फाले।
युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन्।
हुनेछ, ओके, 53 हो।
र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
छन्,
येशूले सोध्नुभयो, के तिमीहरूले यी सबै कुरा बुझ्यौ?
सोध्नुभयो, बुझ्यौ?
तिनीहरूले उहाँलाई जवाब दिए, बुझ्यौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीमा नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछन्।
जस्तो हो, झिक्दछन्।
53 पनि हो।
53 पाठ गरिदिनुहोस्।
यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो।
यी दृष्टान्त बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो। पहिला धेरै धन्यवाद। अब सुनौ है कुरा यहाँ बुझौँ है। स्वर्गले एउटा जाल चाहिँ संसारमा हानेछ। यसरी म एकदम सिम्पल बुझ्ने तरिकाले गइराखेको छु है ल। स्वर्गले एउटा जाल चाहिँ संसारमा हानेछ, अनि त्यो जालमा चाहिँ हर किसिमको के परेछ अरे? माछा, किसिम किसिमको। यहाँ त अझै मजाले लेखेको छ, हर किसिमको माछाहरू पर्दछन्, यानि कि त्यो जालमा के गर्यो? पर्यो। अब सुन्नुहोस् है, जाल हान्यो, जालमा चाहिँ एक खालको माछा होइन रहेछ, बुदुना मात्रै होइन रहेछ, ग्रास कार्प मात्रै होइन रहेछ, डल्फिन मात्रै होइन रहेछ, अनि के के हुन्छ माछाको नाम पनि मलाई थाहा पनि छैन हौ, खानु मात्रै जानेको छु मैले, धेरै धेरै नाम आउँदैन मलाई। जे होस् जे होस्, किसिम किसिमको अरे। मैले पहिला पहिला माछा मार्न जाँदाखेरि चाहिँ एउटा माछाले मलाई पक्रिन जाँदाखेरि खोइ यस्तो कता कोण कोणमा त्यसको यति लामो के हुन्छ अरे, खोइ त्यो घोच्ने भनौँ न, घोच्ने हुन्छ हुँदो रहेछ। त्यो पक्रिँदाखेरि पुरा घोचेर निकै घाउ मेरो एक हप्ता त्यो सुनेको थियो होइन। भन्नु खोजेको चाहिँ किसिम किसिमको विभिन्न किसिमको माछा चाहिँ केमा पर्दैछ? जालमा पर्दैछ। त्यो जाल चाहिँ कहाँ हानेको हो? संसारमा, यहाँ संसारमा। ल हो, त्यही त मैले अघि भनिहालेँ नि, खासमा चाहिँ जाल चाहिँ समुद्रमा हान्नुपर्ने हो। हाम्रो जाल भन्ने बित्तिकै समुद्र भइहाल्छ हाम्रो, किनभने हामीलाई बानी परेको छ नि त। तर यो अचम्मको जाल छ परमेश्वरले हान्नु भएको हो। यो जालमा चाहिँ विभिन्न किसिमको माछाहरू पर्छ अरे प्रियहरू। अब माछा पनि हामी हेरिहालौँ कुन कुन प्रकारको माछा पर्छ। नेक्स्ट गरिदिनुहोस् त। हामी माछाहरू हेरौँ ल, माछाहरू हेरौँ है यहाँ। अब यो नाम म सोध्दिनँ तपाईँहरूलाई, किनभने मलाई पनि थाहा छैन। जे होस् तपाईँले यसो हेर्नुहोस्, संसारमा परमप्रभु परमेश्वरले जाल हान्नुभयो होइन। जाल हान्नु भए पश्चात चाहिँ यो माछाहरू परेछ होइन। यहाँ चाहिँ एक खालको माछा छैन, यहाँ वेल माछा पनि छ, सार्क पनि छ। सार्क चाहिँ यति साह्रो डेन्जर हुन्छ, जसले चाहिँ एक अर्कालाई भेटेपछि खाइहाल्छ, त्यो मांसाहारी हो नि त होइन। त्यहाँबाट धेरै बाँच्नुपर्छ। अनि यो विभिन्न त्यो चेप्नेहरू पनि तपाईँले गङ्गटाहरू पनि देख्नु भएको होला होइन। सुन्नुहोस् है, गङ्गटाहरू होला, कोही पछि सार्ने, कोही अगाडि सार्ने, अब किसिम किसिमको भनेको छ नि त। किसिम किसिमको जालमा चाहिँ के पर्यो? अब माछा पर्यो। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, अनि मात्रै बुझ्नुहुन्छ। अब माछा पर्यो, माछा किसिम किसिमको भएको हुनाले गर्दाखेरि जाल कसले हानेको? मालिकले भन्नु, सबैजना भन्नुहोस्, जाल कसले हानेको? जाल कसले हानेको? परमेश्वरले। जाल कसले हानेको? मालिकले। जाल कसले हानेको? परमेश्वरले। जाल धनीले चाहिँ जाल हान्यो। जाल धनीको परमप्रभु परमेश्वर। अब यहाँनिर अघिको खण्ड कतिको ध्यान दिनु मलाई थाहा छैन है ल। अब सुन्नुहोस् है, अब जाल चाहिँ जब उहाँले हान्नुभयो अनि उहाँलाई थाहा भयो कि किसिम किसिमको माछा पर्छ, अनि कति माछा चाहिँ मैले खानु हुनेछ, कति हुने माछा, कतिवटा माछा खानु नहुनेछ। त्यसको बादमा चाहिँ जालहारीले, यानि कि जालको मालिकले, जसले जाल हान्यो संसारमा, त्यो मालिकले चाहिँ के गर्यो अरे भन्दाखेरि बस्यो अरे किनारमा, सबै गुडुम गुडुम पारेर लिएर आयो अरे, अनि बस्यो अरे। बसेर चाहिँ माछालाई केलायो यसले होइन। अघि भर्खरै हामीले खण्ड गरेर पढ्यौँ नि, केलायो अरे यसले, हेऱ्यो अरे। मेरो विचारमा त्यहाँ बाइबल अघि खण्डमा हामीले अध्ययन गऱ्यौँ, असल जति भाँडामा हाल्नुभयो अरे, खराब जति उहाँले बाहिर फाल्नुभयो अरे। बुझ्नुहुन्छ? किनभने किसिम किसिमको खानु हुने पनि छ, खानु नहुने पनि छ, चेप्ने पनि छ, घोच्ने पनि छ, पछाडि सर्ने पनि छ, अगाडि सर्ने पनि छ। किसिम किसिमको भएको हुनाले गर्दाखेरि जालहरूलाई चाहिँ त्यो थाहा थियो, मैले सबै कुरा गरम गरम उठाएर हिँड्यो भने चाहिँ म यो खाएर मैले मेरो जीवन म के गर्न सक्दिनँ, धान्न सक्दिनँ, बरु यो माछाले मेरो जीवनै लान्छ भन्ने कुरा थाहा पाएको हुनाले गर्दाखेरि यो जालहरूले चाहिँ छानेर किनारामा त्यो माछालाई छानेर त्यो खानु नहुने माछालाई फालिदियो भनेको छ, बाहिर फालिदियो भनेको छ।
हो। अब यो बाहिर फालिनेको कुरा चाहिँ तपाईँले प्रकाश, मैले अन्तिममा लेखेको छु होला सायद, प्रकाश 20:15 हामीले हेऱ्यौँ भने जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्नि कुण्डमा फालिनेछ। भनेपछि हामी सबैजनाले चाहिँ ख्रीष्ट येशू परमप्रभुलाई, परमेश्वरलाई उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता भनिकन जसले हामीले ग्रहण गर्छौँ, रोमी 10:9, 10 पद अनुसार होइन, अनि यूहन्ना 1:12 पद अनुसार जसले उहाँलाई विश्वास गर्छौँ हामी अलरेडी उहाँको के भइसकेको हुन्छौँ, स्वर्गीय सन्तान भइसकेको हुन्छौँ। तर पनि हामीलाई यो खण्डले चाहिँ हामीलाई किन सतर्क गराउनुहुन्छ, खण्ड दिएर हामीलाई किन स्पष्ट गराउनुहुन्छ भनेदेखिलाई चाहिँ परमेश्वरले हामीलाई उठाइसक्नु भएको छैन, हामी जीवितै छौँ होइन, अनि दोस्रो आगमन पनि भएको छैन। यस कारणले गर्दाखेरि उहाँको नेटमा चाहिँ उहाँले पार्नुभयो, तपाईँहरू मलाई पार्नुभयो भने तपाईँहरू मैले के याद गर्नुपर्छ भनेदेखिलाई परमेश्वरले जाल हान्नु भएको छ, हामी जालमा पऱ्यौँ अरे, यसको लागि ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, हामी जालमा पऱ्यौँ, तर ठिक तरिकाले हाम्रो जीवन जिएन भने परमेश्वरले यसो हेर्नुहुन्छ अरे, के हो त हौ, यो खानु हुने हो कि नखानु हुने हो? अनि उहाँले खानु हुने जतिलाई चाहिँ भाँडामा हाल्नु भयो अरे। यसरी बुझौँ अहिले यो कन्टेक्स्टमा उहाँले धर्मी जनलाई चाहिँ साँच्चै मैले ख्रीष्ट येशूलाई ग्रहण गरेको हो, साँच्चै मैले ख्रीष्ट येशूलाई मुक्तिदाता सृष्टिकर्ता भनिकन अपनाएको हो, मैले मेरो जीवन दिएको हो भनेर त्यो तरिकाले जीवन जिउने, धार्मिक तरिकाले जीवन जिउनेलाई चाहिँ स्वर्गमा उहाँले वासस्थान दिनुभयो। हामी यसरी बुझौँ न, नरम त्यो हार्ड तरिकाले नजाउँ न, सिम्पल हामी स्वर्गको भयौँ अरे, तर हामी ख्रीष्ट येशू परमप्रभु तपाईँ परमेश्वर हुनुहुन्छ भनेर पनि जान्यौँ, पिता पुत्रको नाममा हामीले बप्तिस्मा पनि ल्यायौँ, परमप्रभु परमेश्वर तपाईँ सृष्टिकर्ता एकमात्र जीवित परमेश्वर हो भन्नु हुनुहुन्छ भनिकन हामीले जानेर पनि हामी ठिक तरिकाले जीवन जिएन भने के हुन्छ अरे, हामी किनारमा हामीलाई एक दिन परमेश्वर लानुहुन्छ। अनि किनारमा लानुको अर्थ चाहिँ यो होइन तिमी बाँच्यौ, तर परमेश्वर तपाईँलाई मलाई के पनि गर्न सक्नुहुन्छ, उहाँले फाल्दिन पनि सक्नुहुन्छ हो। अनि प्रकाशको अरू खण्डमा लेखिएको छ, मलाई एक्ज्याक्टली अहिले भर्स आएन होइन, त्यहाँ चाहिँ दुईवटा मण्डली छ। एउटा मण्डलीलाई चाहिँ परमप्रभु परमेश्वरको आत्माले भनेको छ, न चिसो न तातो, तातो भइदिएको भए हुन्थ्यो दामी होइन, चिसो भएको भए पनि हुन्थ्यो, किनभने यहाँ त तिनवटा हुन्छ नि त, हट, नर्मल, कुल हुन्छ नि त होइन। अब कुल म कुल थप्न जान्छु होइन, मलाई नर्मल खानु छ भने नर्मल जान्छु, तातो छ भने कफी खानु छ भने म तातो जान्छु, हो कि होइन? अब तपाईँले याद गर्नु, सबलाई कफी खानु छ, तातो पनि होइन, कहिलेकाहीँ होइन कति पुगेको हुन्छ भने त्यो 45 पुगेको हुन्छ नि। अब कफी खान सक्छौँ हामी? हजुर, 45 को तापक्रममा त्यो तातो पानीमा हामी कफी खान सक्छौँ? सक्दैन नि त, कफी पग्लिँदै पग्लिँदैन नि त। एक्चुली परमेश्वरले हामीले हेर्दाखेरि पनि कसरी हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ नि पूर्ण परिवर्तित जीवन, साँच्चै यसले ग्रहण गरेको, मलाई मनभित्रैबाट ग्रहण गरेको, बप्तिस्म गरेको चाहिँ यो मान्छे चाहिँ साँच्चै नै धर्मी जीवन जिउनुको लागि हो भन्ने व्यक्ति चाहिँ परमेश्वरले आजको दिनमा के गरिराख्नु भएको छ, नेटभित्र, उहाँको जालभित्र खोजिराख्नु भएको छ, किनारमा तानेर। आमेन। तपाईँ र म यहाँ किन आएको त? चर्चमा हामी किन आएको त भन्दाखेरिलाई चाहिँ चर्चमा हामी यस कारणले आएको, हामी चाहिँ धर्मी जीवन जिउने व्यक्तिहरू बन्नको लागि। हामीमा शुद्धता छैन होला, तर हामी हरेक हप्ता किन चर्चमा आउँछौँ भन्दाखेरि चाहिँ शुद्धता जीवन जिउनको लागि। हामी नेटभित्र अलरेडी छौँ, it's okay, दामी छौँ, तर सेभ भइसकेको हामी छैनौँ। सेभ चाहिँ हामी त्यतिखेर हुन्छौँ जब परमेश्वरले हामीलाई मरेकाहरूबाट बिउताउनु आउनुहुन्छ। हालेलुया। म अगाडि बढिरहेको छ। नेक्स्ट हामी आफ्नो बाटो सुसज्जित पारौँ। अब तपाईँले कतिजनाले परमेश्वरलाई चिन्नु भएको छ होइन, कतिजना पुरानो हुनुहुन्छ यहाँ, कतिजना नयाँ हुनुहुन्छ, हिजो अस्ति भर्खर कतिजनाले ग्रहण गर्नु भएको छ, सबैजनाले ग्रहण गर्नु भएको छ यहाँ हुने जतिले हात उठाउनु हुँदैछ, कसले ग्रहण गर्नु भएको छैन? सबै विश्वासी हो? हजुर, सबै विश्वासी हो होइन? मजा आयो। सुन्नुहोस् है, अब हेर्नुहोस् है, हामी कति पुरानो छौँ, कति भर्खर नयाँ छौँ, हो कि होइन? अब हामी नयाँ हुनेलाई पनि पुरानो हुनेलाई पनि हाम्रो बाटो चाहिँ के गर्नु पर्यो? सुनिश्चित पार्नु पर्यो। किनभने भजन हामीले गाउँदा गाउँदा हामीले बुढो भएको छौँ, एउटा भजन गाउँदा गाउँदा हामी बुढो भएको छौँ। कुन भजन भन्नुहोस् त? दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ। सुनाउनुको लागि गएको हो त हामीले? हजुर, अर्कोलाई सुनाउनुको लागि गएको हो त? होइन नि, त्यो अनुसार जीवन जिउनुको लागि गएको हो नि त।
कि ट्यालेन्ट सो गर्न आएको हामी? हजुर होइन नि त, होइन? फेरि यहाँ चर्चमा हामी ट्यालेन्ट सो गर्ने जग्गा होइन नि त यो। ट्यालेन्ट सो गर्नको लागि त थुप्रै थुप्रै जग्गा छ होइन। हामीले चाहिँ यहाँ त ठिक जीवन जिउनको लागि हामी जुन अघि कुन चाहिँ एउटा गीत गायौँ नि हामीले, साह्रै मजा लाग्यो त्यो गीत त। म त त्यो गीत त नि साह्रो शक्तिशाली गीत लाग्छ मलाई त्यो गीत त। हुन्छ, हामी चर्चमा कसरी गाउँछौँ थाहा छैन मलाई, तर म यसरी बुझ्छु त्यो भजनलाई गाउँदाखेरि, कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, हो हो घाम पनि लागेन, चर्च त तिमी गएको गएकै गर्यौ, वचन त तिमीले सुनेको सुनेकै गर्यौ, भेटी त तिमीले दिएको दिएकै गर्यौ, दशांश त तिमीले चढाएको महिना पछि चढाएको चढाएकै गर्यौ, विचार परिवर्तन भयो। म चाहिँ यसरी बुझ्छु यो भजनलाई म यसरी बुझ्छु। साह्रो दुःख लाग्छ मलाई यो। अघि मैले बोल्दै थिएँ, फेसबुकमा आएको क्रिस्चियनको कमेन्ट चाहिँ मैले पढ्न सकिनँ हौ प्रियहरू, साँच्चै भनेको। फेसबुकमा आएको क्रिस्चियनको कमेन्ट चाहिँ मैले पढ्न सकिनँ, त्यति साह्रो डरलाग्दो गाली थियो त्यो। हो परिवर्तन भएन, संसारको नेटमा परेको छ, खानु मिल्दैन, झिकेर किनारबाट कतिखेर परमेश्वर फ्याँक्नुहुन्छ थाहा छैन। यसकारण नि क्रिस्चियन जीवन चाहिँ नि मजाक गर्ने जीवन होइन हो, टेम्पोरेरी जिउने जीवन होइन, टिकटक बन्ने जीवन होइन। मैले कडा अलिक हार्ड हुन्छ होला तपाईँहरू कतिजनालाई होइन, हामी कतिजना यहाँनिर होइन आम्मा हो, कतिजना क्रिस्चियन कस्तो हुन्छ, अब चाहिँ डिसेम्बर आए, सेप्टेम्बर अक्टोबर लागे भन्ने बित्तिकै अक्टोबर नोभेम्बर डिसेम्बर अक्टोबरबाट आफूलाई रेडी गर्नु थालिहाल्छ हो। यसपालिमा कि कुन चाहिँ टेलर्सले राम्रो सिलाउँछ हौ लुगा, कस्तो कुर्ता सुरुवाल लाउनु म, अन्त केस चाहिँ म कस्तो पार्नु होला नि होइन। केटाहरू फेरि त्यस्तै हो, केटाहरू यो जिन्स प्यान्टले त निकै वर्ष थर्काइयो, अब चाहिँ कोट प्यान्ट लाउनु पर्यो होइन। त्यति मात्रै होइन, कोही कोही मान्छेले यसो पनि गर्छ, यसपालि कुन चाहिँ भजनमा थर्काउँ, आम्मामा हो, टेन्सन हेर नि त्यहाँ। खासमा चाहिँ परमेश्वरलाई त केही लिनु दिनु केही छैन है, परमेश्वरलाई खासमा बुझ्ने हो भने त त्यो असल कुरा है फेरि त्यो, यो मैले विरोध गरेको होइन त्यो। त्यस पश्चात अब पो कुरा छ त, त्यस पश्चात फर्केर यहाँबाट क्रिसमसमा नाच्यो नाच्यो, त्यहाँसम्म ठिकै छ है, केक काट्यो है, ह्याप्पी क्रिसमस, मेरी मेरी क्रिसमस, दामी छ त्यहाँसम्म, सबै राम्रो छ होइन। त्यसको 2-2.5 महिनादेखि लिएर अर्को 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 आइहाल्छ फेरि त्यहाँ, कुन के आउँछ भन्नुहोस् त होइन। लामो रातो साडी लाएर, रातो न रातो साडी लाएर तिजाको रहर आयो बहिनीलाई, तिजाको रहर। हेलो हेलो, यो बहिनी अस्ति क्रिस्चियन भनेको सुने होइन चर्चमा, अनि कस्तो होइन त उहाँ, त्यो पनि नि उसको बाउ आमादेखि नै पो क्रिस्चियन छ नि त, अनि जन्मै क्रिस्चियनहरू त नि घर परिवारदेखि नै क्रिस्चियनहरू त भन्छ छ। कहाँ नेटमा चाहिँ परेको छ, तर काट्ने बोकेकै छ उसले, घोच्ने बोकेको छ, समय कि ठिक हानिहाल्छ भन्नु खोजेको नि। बुझ्नु हुँदैछ? हाम्रो जीवन चाहिँ त्यो खालको जीवन जिउनु हुँदैन। हामीलाई चाहिँ परमप्रभु परमेश्वरले खासमा सर्लक्कै बनाउनु भएको छ। हामीलाई छुँदाखेरि मान्छेहरूले कस्तो थाहा पाउनुपर्छ होइन, कस्तो थाहा पाउनुपर्छ हजुर? तपाईँलाई यदि कोही मान्छेले हक गर्छ भने एक्चुअली म यसरी भनिदिउँ, तपाईँको हक गरेले चाहिँ नि त्यो मान्छे जाति हुनुपर्छ, त्यो मान्छे निको हुनुपर्छ, त्यो मान्छेले छुटकारा पाउनुपर्छ। तपाईँ कोही मान्छेसँग बोल्दै गर्दाखेरि नि तपाईँको आवाजबाट त्यो मान्छेको आवाज कानमा ठोकिँदै गर्दाखेरि नि अभिषेक सहितको बातचित भइराखेको हुनुपर्छ, चङ्गाई सहितको बातचित भइराखेको हुनुपर्छ, छुटकारा सहितको बातचित हुँदै गरेको हुनुपर्छ। तपाईँ कोहीसँग बातचित गर्दै गर्दाखेरि, कोहीसँग तपाईँहरू बोल्दै गर्दाखेरि त्यो मान्छेसँग बोलेको कारणले गर्दाखेरि त्यो मान्छे उत्साहित भइराखेको हुनुपर्छ। आमेन। हो, त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले आजको दिनमा हाम्रो जीवनमा खोजिराख्नु भएको छ। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ परमेश्वरले चुनेको जाति, पहिलो पत्रुस 2:9 पद अनुसार तपाईँ र म को अरे? तर परमप्रभु परमेश्वरले चुनेको जाति, राजकीय पुजारीगिरी कसलाई भनेको थियो? क्रिस्चियनले कि नन क्रिस्चियनले? हजुर, ग्रहणै गरेकोलाई भनेको हो कि ग्रहण नगरेकोलाई भनेको? हजुर, तर तिमी त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति। आम्मा, होइन? कसको टाइटल होला त्यो? हजुर, बुझ्नु पर्यो नि, तपाईँहरूले बुझ्नु पर्यो नि। खालि बाइबल बोकेर ठाङल्याङ ठाङल्याङ हिँडेको छ, ए भाइ कता गएको, म त झोले हो भन्छ, ठुलो कुरा गर्छ फेरि हो, म त झोले हो झोले हो, प्रचारमा गएको हो भन्छ हो। अस्ति मैले एक ठाउँ बोलिरहेको थिएँ, बालकहरूसँग प्रचार गर्न नजानुहोस्, बालकहरूले प्रचार गरेर गर्दा गर्दै भरे गर्दा गर्दै गर्दा गर्दै फर्केर आउँदाखेरि एक्लै हुन्छ, किनभने त्यो बालक छ, अघि अर्कोले त्यसलाई के गर्यो, लिएर हिँडायो। किनभने ए तिमी त भाइ नानी, तिमी त सानै रहेछौ होइन, यो क्रिस्चियनमा लाग्नु हुँदैन, क्रिस्चियन भनेको त यस्तो पो त, क्रिस्चियन भनेको उस्तो पो त भनेर भन्यो। ख्रिस्टको बारेमा उसले बुझेको थिएन, जानेको थिएन, अनि प्रचार गर्नु गएको, खासमा सुसमाचार सुनाउनु गएको, त्यसलाई नै उल्टो सुसमाचार सुनाएर भोलि गएर त ठिस रातो टिका। ए बहिनी, बहिनी तिमी किन के भएछ, अनि टाउको त दुई फाक्लै भएछ त, यो नि यो क्राइट एरिया लगाएको भनेको त सिन्दुर लगाइसकेछ कि। अब क्रिस्चियनले सिन्दुर लाउनुहुन्छ? हजुर, क्रिस्चियनले सिन्दुर लाउँछ भनेको लाउँदैन नि त होइन, तर सिन्दुर लगाएर हिँडेको छ एकजना बहिनीले। मैले पछि भेटाएँ त्यो बहिनीलाई कि चिनेँ नि त होइन। अनि त बहिनी तपाईँ त प्रभुलाई तपाईँहरूले चर्चमा निरन्तर हुनुहुन्न बहिनी भनेर सोधेँ। अब सिधै प्रभुलाई छोड्नु भएछ भन्नु त भएन कतिपल्ट होइन, तपाईँहरूले प्रभु चर्चमा हुनुहुन्न बहिनी भनेर सोद्धाखेरि हजुर म त त्यस्तै परेँ कि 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 भनेपछि अब बुझेँ मैले, हिटिक हिटिक भइरहेको थिएँ मैले होइन, कि कि त्यस्तै भयो कि। यसकारण म तपाईँलाई भन्थ्यो, हाम्रो बाटो चाहिँ के गर्नुपर्छ, सुसज्जित बनाउनुपर्छ है। अब सुसज्जित कसरी बनाउने, यहाँ तलतिर मैले लेखेको छु। सुसज्जित बनाउने कसरी भन्दाखेरिलाई पश्चाताप गरेर हाम्रो जीवन चाहिँ अब जतिजना तपाईँले ख्रिस्टलाई अपनाउनु भएको छ, परमप्रभु परमेश्वरमा तपाईँहरूले पाउनु भएको छ, परमेश्वरलाई पाउनु भएको छ भनेदेखिलाई चाहिँ घरिघरि गएर चाहिँ के गर्नु पर्यो भनेदेखिलाई पश्चाताप गर्नु पर्यो। प्रभु मैले यो मिस्टेक गरेको छु, म नेटभन्दा बाहिर जान चाहन्न, म तपाईँको भाँडाभित्र पस्न चाहन्छु। म पश्चाताप गरेर हुन्छ कि मैले पवित्रता जीवन जिएर हुन्छ कि विश्वास गरेर हुन्छ कि म खराब छु, म खराब थिएँ, तर तपाईँको रगतले मलाई किन्नु भएको छ, तपाईँले मलाई चुन्नु भएको छ, तपाईँको क्रुसको रगतले मलाई उद्धार मुक्ति दिएको कारणले गर्दाखेरि हो त्यो विश्वास म कहिले पनि मेटाउन सक्दिनँ, हो त्यो विश्वास म कहिले पनि बिर्सिन सक्दिनँ। यस कारणले गर्दाखेरि तपाईँले मलाई कहिले पनि त्याग्नुहुन्न, यो मेरो विश्वास हो। यो भनेको भनेको गरे गरे गर्नुभयो भने तपाईँलाई परमप्रभु परमेश्वरले एक दिन तपाईँ आफै पनि शुद्ध हुनुहुनेछ र त्यो भाँडाको योग्य हामी हुनेछौँ। आमेन। नेक्स्टमा विश्वास गरेर चाहिँ हामी एउटा खण्ड पाठ गरौँ ल। तपाईँले निकाल्नुभयो यो रोमी 10:9, म पाठ गर्छु, यहाँ यसो लेख्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई परमेश्वरहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यूहन्ना यहाँ लेखेको रहेछ मैले 1:12, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 14:6 येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरले हामीले ग्रहण गर्दाखेरि चाहिँ यसरी नै ग्रहण गरेको हो, तर यसलाई हामीले रहिराख्नुपर्छ हाम्रो जीवनमा। यति गरेपछि भयो उद्धार पायो? पाएन नि होइन। यति गरेपछि उद्धार पाउने भए 66वटा पुस्तक चाहिँ किन लेख्नु पर्थ्यो? मेरो प्रश्न चाहिँ यहाँ छ फेरि। यदि यति लेखेर चाहिँ क्रिस्चियनहरूले उद्धार र मुक्ति पाउने हो भने 66वटा पुस्तक लेख्नु आवश्यक छ? एक पन्ना यति त हो, एक पन्ना सट्टै लेख्यो बाइबल, एक पन्ना हिँड्दै फ्याङ फ्याङ बोक्यो, बोक्नु सजिलो होइन। सुई चाहिँ छ यत्रो मोटो के बाइबल बोकिरहनु, सुई फ्यात्तै बोके यहाँ लाउँथ्यो होला नि मान्छेले त, लाउँथ्यो होला हो। त्यसरी एउटै त छ। परमप्रभुले भन्नुभयो कि एक रुपियाँ कहाँबाट आएको छ फेरि?
परमप्रभुले भन्नुभयो बाटो सत्य जीवन म नै हो, भयो भनेर सिट्टै लाग्यो, यहाँ हिँड्यो। तर परमेश्वरले कतिवटा पुस्तक हामीलाई दिनुभयो? 66वटा पुस्तक दिनुभयो, जसद्वारा चाहिँ हाम्रो जीवनशैली डल्लै त्यहीँ छ, होइन? हाम्रो डेस्टिनेसन खासमा त्यहीँ छ, हामीले कहीँ खोज्नु पर्दैन, केही खोज्नु पर्दैन। क्रिस्चियनहरूको लागि सम्पूर्ण डेस्टिनेसन त्यहीँ छ, सुरुदेखि अन्तिमसम्म त्यहीँ छ। त्यही अनुसार हामीले हिँड्यौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले तपाईँ र मलाई अद्भुत र यो उहाँको नेटभित्र रहिराख्नको लागि अनि नेटबाट यदि छान्नुभयो भने पनि मालिकले तपाईँ र मलाई कहिले बाहिर निकाल्नु फ्याँक्नुहुन्न, तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई असल भाँडाभित्र हाल्नुहुन्छ। आमेन। अब सुन्नुहोस् है, यहाँनिर बाटो सत्य र जीवन, बाटो सत्य र जीवन चाहिँ यो चाहिँ बाइबलमा चाहिँ रहिरहन्छ, तर मानिसको जीवनमा रहेको मैले देखिनँ, क्रिस्चियनको जीवनमा भनौँ, होइन? बाइबलमा चाहिँ रहिरहन्छ, तर मानिसको जीवनमा चाहिँ यो बाटो सत्य जीवन रहँदैन। धेरैजना आउट अफ ट्र्याक भएको मैले देखेको छु विश्वासीहरू हो। अघि मैले भने फेसबुकको एउटा कमेन्ट मैले पढ्न सकिनँ, एउटा मात्रै होइन, थुप्रै कमेन्ट मैले पढ्न सकिनँ। त्यति साह्रो डेन्जर लेख्ने विश्वासीहरू छ हो। विश्वासीहरू नै हो लेख्ने हो। उसले बाइबल बोकेर हिँड्दैन। तपाईँले प्रश्न गर्नुभयो, मलाई प्रश्न उठेको के त्यो मान्छे चर्च गएको छैन? गएको छ। भेटी दिएको छैन? दिएको छ। दशांश दिएको छैन? दिएको छ। प्रभुभोज खाएको छैन? खाएको छ। तर पनि त्यो पहाडी गाली कहाँबाट आयो? हजुर, कहाँबाट आयो? आउट अफ ट्र्याक। देख्नुहोस् त, परमेश्वरमा जब हामी तपाईँ र मैले नि परमेश्वरमा सिरियस भएर आफ्नो जीवनलाई चाहिँ हामीले नि यो वचन अनुसार हामी जीवन सुरु गरेनौँ भनेदेखि हामी जस्ट एउटा नामधारी जस्तै मात्र हुन्छौँ। हामी जे गर्न तयार छौँ, होइन? हामी त्यति धेरै फरक हुँदैन। अस्ति मैले एक ठाउँ बोलिराखेको थिएँ, सांसारिक र क्रिस्चियनमा केही फरक नै हाल्यो, त्यति साह्रो डिफरेन्स देखिँदैन नि। तपाईँले याद गर्नुभएको छ? तपाईँ कतिजनाले भनेको होला, अनि कि पास्टर बाबु तपाईँको कति कति हुन्छ हौ क्रिस्चियनहरू, कति प्रकारका हुन्छन् भनेर मलाई प्रश्न धेरैजनाले मलाई के गरेका छन्, प्रश्न गरेका छन्। कसले बनायो कन्फ्युज? हजुर, कसले बनायो कन्फ्युज? प्रश्न त्यहाँ छ नि त। त्यसैले गर्दाखेरि तपाईँ र म यहाँनिर आएका छौँ नि, किन आएको भन्दाखेरि चाहिँ नि वचन अनुसार जीवन जिउनको लागि आएको। त्यो मान्छेहरूलाई चुप बनाउने हो भने म आजको दिनमा भनिदिउँ, त्यो मान्छेहरूलाई चुप बनाउने हो भने नि ग्रेसको चर्चको व्यक्तिहरूले बनाउँछ। आमेन। त्यो मान्छे बोल्छ नि, होइन, यो के, यो भएन, त्यो भएन, यो भएन, यो कसरी जिएको, यो क्रिस्चियनहरू पनि यस्तो बोल्छ भन्दै हिँड्ने मान्छेहरूलाई चुप बनाउँछ भने नि तपाईँहरूले मैले ठिक जीवन जिएर त्यो मान्छेहरूलाई चुप बनाउनु परेको छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? ट्र्याकमा हिँड्नु पर्यो नि त, बाटो सत्य र जीवनमा हिँड्नु पर्यो। जुन जीवन, जुन बाटो चाहिँ तपाईँले मैले भेटाएका छौँ हो। अनि बाटोमा बाटो सत्य र जीवन पाएको मैले भन्दै एउटा गीत छ नि, फेरि एउटा भजन छ। के भजन छ तपाईँलाई याद छ? मलाई खासै मन पर्नु छोड्यो त्यो भजन, साँच्चै भनेको मैले भर्सको त्यो नगाएको नगाउँदा हुन्छ मलाई। के भयो, एउटा भजन छ, फेरि क्रिस्चियनहरू चाहिँ महा धेरै उफ्रिने भनेको त्यही भजनमा रहेछ क्या। मलाई त त्यो भजन त खै कसरी हो भने मैले अब ब्याड थिङ, मैले अब सरी, मैले त्यो गलत बुझेको हुनसक्छु। त्यो भजन यस्तो छ, स्वर्ग जाने मूल बाटो भेट आमा। के अरे त्यो सुरुमा के छ त्यसको? हजुर, सत्य के हो हामीले चाल पायो। म त यस्तो गर्नु मन लाग्छ, ई पाइस ई पाइस ई पाइस ई पाइस भन्नु मन लाग्छ म त, साँच्चै हो। किनभने त्यही हो नि कमेन्ट लेख्ने, कमेन्ट लेख्ने त्यही हो। मुखमा चाहिँ के डान्समा कम्ती छैन हो, सत्य के हो हामीले चाल पायौँ, अर्कोलाई फकफक पारेको नि त्यहाँ तल होइन सुनेको, तिमीहरू त के त हामीले जीवन बाटो सत्य पायौँ भन्दै हिँड्छ हो। त्यस पछाडि चस्मा उफ्री उफ्री होइन, चस्मा उफ्री उफ्री भरेपछि आएपछि
कुखुरा आएर त्यो कोही खसेको बारी सबै तेरो कुखुरा कि मार्छस् मार, पोले खान्छस् खा, नत्र म खान्छु।
आमा, कसले सिकायो? कसले सिकायो हो? क्रिस्चियन त्यस्तो बोल्नुहुन्छ? हजुर, सत्य यी बाटो सत्य र जीवन म हो भन्ने सिकायो भन्न सक्छ? हजुर, कुरा चाहिँ यहाँ आयो, के हो कुरा चाहिँ यहाँ आयो। अघि मैले भन्दै थिएँ, हामी कुरा गर्नुभन्दा पनि नि व्यवहारिक हुनु जरुरी छ। हालेलुया। अहिलेको जेनेरेसनलाई तपाईँ मैले जित्ने हो भने चाहिँ नि व्यवहारिक वचनमा जिएर हो। अब धेरै लडाइँ गर्नु पर्दैन, प्रार्थना गरेर घुँडा पिसाउनु पर्दैन। तपाईँले जस्ट परमेश्वरको वचनलाई सट्टै धारण गर्नुहोस्, होइन? यहोशूले जस्तो सट्टै धारण गर्नुहोस्, बोल्दाखेरि पनि वचन, सुत्दाखेरि वचन, उठ्दाखेरि वचन, त्यति बनाउनु भयो भने नि, भन्नु खोजेको चाहिँ नि वचन अनुसार जिउनु भयो भने नि मान्छेहरू चुप लाग्छ, कोही बोल्दैन। तर चर्चमा एउटा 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 एक्टिङ, बाहिर जाँदा एक्टिङ, अर्को साथीसँग जाँदा बोल्दाखेरि एउटा एक्टिङ, आफ्नो आफन्तसँग बोल्दा अर्को एक्टिङ भयो भने अनि त्यो मान्छे चाहिँ कस्तो हो, कस्तो क्रिस्चियन हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अहिले धेरै यो क्रिस्चियन यस्तो आत्मिक छ कि छैन कि भनेर उसको विषयमा धेरै अध्ययन गरिराख्नु पर्दैन, धेरै घोरिराख्नु पर्दैन, टाउको दुखाउनु पर्दैन। उसको यस्तो गरेर यसरी हेरेर कि तिनपल्ट अराउँदाखेरि बुझिहाल्छ, भाइ पानी ल्याइदिनुहोस् सट्टै। उसले नदेख्ने गरी त्यो पानी सट्टै फ्याँकिदिनुहोस्, भाइ पानी ल्याइदिनुहोस्। दुईपल्टसम्म, एकपल्ट त ए हुन्छ नि, ए हुन्छ नि, मजाले ल्याइदिन्छ होइन। त्यसपल्ट दुईपल्ट गरेर एकपल्ट यसो गरेर हेरेर जान्छ, यस्तो जान्छ, अनि ल्याउँछ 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 पानी ल्याउँछ, अनि पानी फेरि बहिनी फेरि पानी एक गिलास ल्याइदिनुहोस् न। घिस्नु पनि घिच्दो रहेछ, कति चाहिँ घिच्दो रहेछ होइन, उसको नोकरै जस्तो लाग्यो के हो भन, हराएको हराएकै हराएको हराएको रहेछ। के के भन्यो भने नि अब मनमा आत्मिक विश्वासी, स्वर्गको विश्वासी, बाटो सत्य र जीवन पाएको विश्वासी सत्यले चिन्न सकिन्छ। मैले यहाँ पनि कतिजना सबै चिन्छु नि म, नाम पो भन्नु भएको छ त्यहाँ हो भाइ। त्यो चाहिँ नि त्यस्तो नगर न हौ। धेरैचोटि चाहिँ म अब यहाँ भनिदिउँ, म धेरैचोटि चाहिँ मैले अलिकति उ गर्ने भने चाहिँ म्युजिकमा हो कि मिसाङघरको कुरा गरौँ, ड्रम ज्यादा भयो कि मुटुको प्रब्लम पो हुनसक्छ नि त भाइ, ठिक्क बजाउनु भन्छु। ड्रम बजाउनेलाई डुङ नबजेन्सम्म त बरु फुटे फुटोस् कि छिट्टै बुझ्दैन। तपाईँलाई नलेज होस्, म्युजिक बेसी राम्रो हुँदैन। तपाईँले म्युजिक चाङ चाङ बजाउनु भयो भने यहाँको मान्छेलाई नि नुन कडा न कडा एक मुठी खान्थ्यो होला, 3 मुठी हालेर सब्जी दिएको जस्तै हो, सिधै भनेको। ठिक्क होस् त सब्जीमा नुन होइन, यसो गर्छ नि हौ, अलिक छ सब्जी थपिदिनु नि गर्छ, तर नुन कडा न कडा भएको दियोस् त थप्छ? थप्ने होइन कि। म यहाँ आएर मेरो प्रेसर भक्ल गरेर म ठहरै हुने रहेछु, अर्को पालिदेखि यी जय मसीह त्यो मान्छे आउँछ चर्च? आउँदैन। आत्माले भरिएको वचन अनुसार हिँड्ने रहेछ भनेदेखिलाई यसो गर्छ, सुटुक्कै जान्छ, पानी दिनुहोस् न, स्वर्गदूत हो नि त, पानी दिनुहोस् न, पानी थाहै नपायो कि सट्टै ठिक्क हाल्छ उसले, नुन कडा भएको छ नि त, ठिक्क हाल्छ। अनि ज्ञानी भएर होइन उसलाई कसैलाई थाहै पनि नदिकन सट्टै खाएर फर्केर जान्छ। किन भन्नुहोस् त? किनभने बाटो सत्य र जीवन पाएको छ नि त उसले। हो, यस्तो व्यक्ति पनि भेटेको छु। तपाईँलाई यसो पनि भनिदिउँ, कतिजना यस्तो व्यक्ति पनि होला तपाईँको साथी होइन, जो चाहिँ नन क्रिस्चियन हो, फेरि नन क्रिस्चियन, बाइबल कहिले बोकेको छैन, बाइबलको कुरा कहिले सुनेको छैन, तर पनि तपाईँभन्दा नम्र। भेट्नु भएको छ हजुर? अनि तपाईँलाई लाग्दैन स्वर्ग चाहिँ तँ जान्छस् कि म जान्छु? त लाग्दैन त्यस्तो हजुर? आरिस यसैले भन्नुभएको छ नि, परम परमेश्वर चाहिँ नि डाहीको दया पनि गर्नुहुन्छ उहाँले, बुझ्नुहुन्छ? उहाँले दया पनि गर्नुहुन्छ। यस कारण नि आरिसको जीवन जिउनुपर्छ हामीले नि। आरिस चाहिँ खासमा नि तपाईँ क्रिस्चियनहरूको जीवन देखेर चाहिँ आरिस लाग्नुपर्ने हो होइन। 9मा पुग्दाखेरि मेरो काँटो सकिन्छ है। न तपाईँहरू मेरो लाइफ देखेर चाहिँ नि त्यो नन क्रिस्चियनहरू नि इम्प्रेस हुनुपर्ने हो होइन। तपाईँ मेरो जीवन देखेर त्यो नन क्रिस्चियनहरू इम्प्रेस हुनुपर्ने। ओहो हजुर, मलाई अर्को पालि चाहिँ तपाईँले मलाई पनि लानुहोस् है, तपाईँ जाने कहाँ जानुहुन्छ चर्च कि क्या मण्डली भन्नुहुँदो रहेछ कि, मलाई पनि लानुहोस् है भन्नुपर्ने हो होइन। तर तपाईँले मलाई देखेर नि त्यो नन क्रिस्चियन यसो गरिरहेको हुन्छ, हे भगवान, हे ईश्वर, यो मान्छे कहाँबाट मलाई के दिनमा चाहिँ म कुन कुन कहिले कसको चाहिँ ऋण खाएको थिएँ र यो मान्छेसँग रुममा एकै ठाउँमा पाएको थियो। त्यस्तो तपाईँहरूले भएको छैन होला, त्यस्तो भएको छ, थुप्रै विश्वास छ त्यस्तो। सुन्नुहोस् है, मैले चाहिँ यसो भनेको छु, मलाई विश्वास विषय नै लिएर आएको छ त्यस्तो व्यक्तिहरूले। मैले चाहिँ यसो भनेको छु, बहिनी, भाइ, दाजु, तपाईँलाई त्यो ठाउँमा किन राखेको, त्यस्तो अप्ठ्यारो ठाउँमा तपाईँलाई किन राखेको भन्दाखेरि तपाईँ चाहिँ नुन हो। अब त्यो अनिलोलाई नुनिलो पार्ने जिम्मा तपाईँ। हालेलुया। किनभने अनिलोलाई चाहिँ नुनिलो पार्ने जीवन तपाईँ मैले जिउनुपर्छ। हामीले नुन भन्यो नि पृथ्वीको, तिमीहरू चाहिँ पृथ्वीको नुन हो, तिमीहरू चाहिँ पृथ्वीको, तिमीहरू त जगतको। अन्त सबै थाहा छ, फेरि सबै थाहा छ तपाईँलाई, केही भन्नु पर्दैन है। भरे अन्धकारमा हिँड्ने पनि सबै थाहा छ नि त हामीलाई, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी एकदम के हुनु पर्यो, सतर्क, होइन? भर्सकै हामीले भिडियोहरू बनाउँदाखेरि त अस्ति मैले कोही कोही व्यक्तिले भन्दै थिएँ, होइन, भिडियोहरू बनाउँदाखेरि पनि हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ कस्तो अरे भने नि, जहिले पनि मेरो जीवनबाट चाहिँ केही न केही सिकोस्, त्यस्तो जीवन जिउनु अरे क्या हामीले चाहिँ नि, हामी क्रिस्चियनहरूले चाहिँ मेरो जीवनबाट हो म कमजोरी छु, भुड्डु छु, जान्दिनँ, अनपढ छु, बोल्नु जान्दिनँ, बेकारको मान्छे छु म आफूले हेर्दाखेरि चाहिँ। तर तपाईँ मेरो इन्टेन्सन चाहिँ क्या, भित्र मोटिभ चाहिँ के हुनुपर्छ भनेदेखिलाई नि, मेरो जीवनबाट यसले केही न केही चाहिँ सिकोस् भन्ने हुनुपर्छ अरे हौ। अब तपाईँले मैले यहाँनिर अघि मैले भने होइन, यहाँनिर वचन अब सुने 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 सुने, भोलि 2 दिन 3 दिन पछाडि फेरि ओह्राली लागेको हरिणकै चाल हो, कस्तो हुन्छ होला हजुर? अस्ति त्यो मान्छेले के कुन गीत हाल्यो थाहा छ? गहिरोले गहिरोलाई डोराउँछ, अर्को लेख्थ्यो आमेन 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 कमेन्टमा के। अनि त्यही कमेन्ट लेख्ने मान्छेले फेरि त्यो मान्छेले गाउनेले यसो गाए, ओह्राली लागेको हरिणकै चाल हो। अब त्यही कमेन्ट आमेन लेख्ने कमेन्टले यसरी लेखिदिन्छ, त्यो त तेरै ढङ्गले हो, अस्तिसम्म ठिकै थिइस्, अब ओह्रालो लाग्ने बाटो चुनेछस्, बाटो सत्य जीवनलाई त्यागेछस्, तैँले त्यही पाउँछस्। त्यही कमेन्ट लेख्ने ल्याउँछ। हामीले कन्फ्युज जीवन जिइराखेको हुन्छ, बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि नि हामीले चाहिँ कन्फ्युज जीवन जिउनु हुँदैन, हामीले स्ट्रेट जीवन जिउनुपर्छ। किनभने बाटो सत्य जीवन म नै हो भनिकन ख्रीष्ट येशूले भन्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु, यो समय तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भयो। अब फेरि हामी यसरी प्रार्थना हामी गर्छौँ, त्यसै आएको छैनौँ यहाँनिर हामी, त्यसै यो ठाउँमा हामी एउटा जस्ट एउटा फर्मेलिटी पुरा गर्नुको लागि यो आइतबारको यो समय ओगट्नको लागि पनि हामी आएका छैनौँ, तर तपाईँको वचनबाट सिक्नको लागि र त्यो वचन चाहिँ हामीले हाम्रो जीवनमा लिकन, हाम्रो जीवनमा लागू गरिकन ब्लेसिङ जीवन जिउनको लागि, अरू कसैको लागि हामी उदाहरणीय जीवन बन्नको लागि हामी यहाँनिर आएका छौँ। हामी जतिजनाले यो वचन हामी सुनेका छौँ, प्रभु यो वचन चाहिँ एक्चुअली मेरो होइन, तपाईँ परमप्रभु परमेश्वरको वचन भएको हुनाले गर्दाखेरि अब त्यो परमेश्वरलाई हामीले चिनेका छौँ, अब त्यो परमेश्वरलाई हामीले अप्नाएका छौँ, जसले चाहिँ बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन भनिकन तपाईँ परमेश्वरले भन्नुहुन्छ। अनि हामीले चाहिँ तपाईँ परमेश्वरलाई अप्नाएको व्यक्तिहरू यहाँनिर छौँ, हामीले त्यो बाटो चिनेको व्यक्तिहरू हामी यहाँनिर छौँ, त्यो सत्य बाटो जीवनको बाटो पाएको व्यक्तिहरू हामी यहाँनिर छौँ। अब हामी हरेकजना जो हामी यहाँनिर छौँ, जो व्यक्तिहरू हामी यहाँनिर छौँ, हरेकजना व्यक्तिलाई चाहिँ तपाईँ परमेश्वरले यो बाटोमा हिँडिराखेको तपाईँ चाहनुहुन्छ।